हाम्रो मनमा कुनै घटाउ र भाग भन्ने हुँदैन, त्यहाँ जोड र गुणा मात्र हुन्छ। म नकारात्मक विचार हटाउँछु र सकारात्मक विचार मात्र राख्छु। शुभकामना छ, यसले काम गर्दैन। मनले कसरी काम गर्छ भनेर तपाईले अलिकति ध्यान दिनुपर्छ। तपाई जो हो अनि तपाईले जे जम्मा गर्नुभएको छ त्यसमा अन्तर देख्नुहुनेछ। हेर्नुस्, यो प्रश्न जसरी सोधिएको छ अनि जसरी सामान्यतया यसको उत्तर दिने गरिन्छ, मानिसहरू सोच्छन् कि नकारात्मक र सकारात्मक विचार भन्ने हुन्छ। उनीहरू नकारात्मक विचार हटाएर सकारात्मक विचार मात्र राख्न चाहन्छन्। यस्ता मानिसहरूलाई म यो भन्छु कि 10-15 सेकेन्डको लागि यो प्रयोग गर्नुहोस्। आफ्नो मनबाट जबरजस्ती एउटा विचार हटाएर हेर्नुहोस्। अबको 10 सेकेन्ड बाँदरको बारेमा नसोच्नुहोस्। अर्को 10 सेकेन्ड बाँदरको बारेमा नसोच्ने कोसिस गर्नुहोस्। तपाईको दिमाग बाँदरहरूले भरिनेछ। म के भनिरहेको छु भने यही तपाईको मनको प्रकृति हो, किनकि यसमा तीनवटै प्याडलहरूले केवल गति बढाउँछन्। यसमा ब्रेक र क्लच हुँदैन, जतासुकै दबाए पनि झन छिटो कुद्छ। जब मनको प्रकृति यस्तो छ, मानिसहरूलाई नैतिक र धार्मिक शिक्षकहरूले सिकाएका छन् कि खराब कुराहरूको बारेमा नसोच्नु। त्यस बेलादेखि मानिसहरूले जति बेला पनि त्यही गरिरहेका छन्। मनलाई कहिले यसरी सम्हाल्न सकिँदैन। यो बुझ्न आत्मज्ञान चाहिँदैन। यदि तपाईले 2 मिनेट आफ्ना आँखा बन्द गरेर बस्नुभयो भने थाहा हुनेछ, तपाईले यो मनमा बलपूर्वक केही गर्न सक्नुहुन्न। म नकारात्मक विचारलाई हटाउन चाहन्छु। यो दिशामा कहिले नजानुस्, किनकि
What you want to remove will become your quality.
तपाई जे हटाउन चाहनुहुन्छ त्यही तपाईको गुण बन्छ, तपाईमा त्यही प्रबल हुन्छ। त्यसो भए म के गरौँ? कुरा यस्तो हो, यो मनको मूलभूत प्रक्रियालाई नबुझिकन, किनकि हाम्रो मन, मानव मन, यस धरतीको सबैभन्दा जटिल कम्प्युटर हो।
Sophisticated computer on the planet.
अरू सबै सुपर कम्प्युटरहरू समेत यसैबाट बनेका हुन्। यदि यो यस्तो छ भने के हामीले यो बुझ्न जरुरी छैन कि मनले कसरी काम गर्छ? यसले जसरी काम गर्छ त्यसको एउटा सरल पक्ष यो हो, हाम्रो मनमा कुनै पनि कुरा घटाउन र भाग गर्न मिल्दैन। त्यहाँ जोड र गुणा मात्र हुन्छ। तपाईले केही हटाउन खोज्नुभयो भने यसले भन्नेछ अर्को एउटा। तपाईले हटाउन खोज्नुभयो भने यो कैयौँ गुणाले बढ्नेछ। यस्तो मनमा तपाई कुनै पनि कुरालाई सकारात्मक वा नकारात्मक मानेर त्यसलाई हटाउन नखोज्नुहोस्। सबैभन्दा पहिला तपाईले यो बुझ्नुपर्छ कि तपाईको मन र तपाईको शरीरले तपाईको लागि काम गर्नुपर्ने हो। तपाई जुन जीवन हो त्यो महत्त्वपूर्ण छ। शरीर र मन यस्ता साधन हुन् जसले हाम्रो लागि काम गर्नुपर्छ। तपाई कुनै सवारी साधनमा बस्नुभयो भने त्यो तपाईले चाहेको ठाउँमा जानुपर्छ। यदि त्यो आफ्नै गन्तव्यमा जान्छ भने त्यस्तो सवारी साधनको के काम? त्यो केवल झन्झट हुन्छ। यतिखेर दुर्भाग्यवश अधिकांश मानिसहरूले विलक्षण सम्भावना भएको यो मानव मनलाई बोझिलो अनि पीडा दिने रूपमा अनुभव गरिरहेका छन्। खासमा यो तपाईसँग भएको सबैभन्दा सुन्दर चिज हो। कुरा यति हो कि मनले कसरी काम गर्छ भनेर तपाईले अलिकति ध्यान दिनुपर्छ। एउटा सरल कुरा यो हो। सबैभन्दा पहिला गर्नुपर्ने कुरा यो हो। त्यसैले हामीले यो सरल प्रक्रिया ईशा क्रिया ल्याएका हौँ। यसले तपाईको शारीरिक र मानसिक प्रक्रियाबाट तपाईलाई अलग गराउँछ। तपाई भन्ने केही छ जसको अस्तित्व छ। यो तपाईका सम्पूर्ण विचार र भावनाहरू अनि शारीरिक प्रक्रियाहरूको मिश्रण होइन। यी सबैभन्दा पर तपाई हुनुहुन्छ। तपाईले आफ्ना आँखा बन्द गर्दा केही देख्नुहुन्न, तर तपाई त्यही हुनुहुन्छ। तपाई आँखाको झ्यालबाट बाहिर हेर्नुहुन्छ, तर तपाईले आँखा बन्द गर्दा तपाईको अस्तित्व हराउँदैन। तपाईको अस्तित्व तब पनि रहेको हुन्छ। तपाईका सम्पूर्ण विचार र भावनाहरूभन्दा पर पनि तपाई हुनुहुन्छ।
So that you, the life that you are, this has to come into your experience.
तसर्थ त्यो मूल जीवन जुन तपाई हो त्यो तपाईको अनुभवमा आउनुपर्छ। तपाई मूलत जो हो त्यो महत्त्वपूर्ण पक्षलाई किन तपाईले आफ्नो अनुभवमा आउन दिनुभएको छैन? हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको तपाई र म अहिले जीवित छौँ। म के सोच्दैछु, तपाई के सोच्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण होइन। हामी अहिले जीवित छौँ, यही महत्त्वपूर्ण हो। त्यसैले यो जरुरी छ कि तपाई आफूभित्रको मूलभूत जीवन्ततामा ध्यान दिनुहोस्। तब तपाईले देख्नुहुनेछ कि तपाई र तपाईका विचारहरूबीच स्वतः दूरी हुन्छ। जब तपाई आफ्नो शारीरिक प्रक्रिया र मानसिक प्रक्रियाबाट टाढा रहनुहुन्छ।
Process,
यही पीडाको अन्त्य हो, किनकि मानिसले केवल दुई किसिमका पीडाहरू भोग्छन्, शारीरिक पीडा र मानसिक पीडा।
because there
जब तपाईँ र तपाईँको मनबीच, तपाईँ र तपाईँको शरीरबीच दूरी हुन्छ, यही सबै पीडाको अन्त्य हो।
and you
यो यस्तो कुरा हो जुन हरेक मानिसले अनुभव गर्नुपर्छ र जान्नुपर्छ। यदि तपाईँ सोच्नुहुन्छ कि म नकारात्मक विचार हटाउँछु र सकारात्मक विचार मात्र राख्छु, शुभकामना, त्यसले काम गर्ने छैन।
I will just
100% त्यस्तो हुने छैन, किनकि कसैले पनि हटाउन सक्दैनन्, बरु टार्न सक्छन्। नकारात्मक विचारहरू आउँदा तपाईँले राम राम, शिव शिव वा अरू जेसुकै भने पनि त्यो केवल टारिएको हो, त्यो हटेको हुँदैन। तपाईँ रोकिने बित्तिकै ती झन शक्तिशाली बनेर आउँछन्, नत्र ती तपाईँको सपनामा आउँछन्। यो निकै महत्त्वपूर्ण छ। सबैभन्दा पहिला तपाईँले बुझ्न जरुरी छ, तपाईँको रिस, चिडचिडापन, तपाईँको डर र चिन्ता, तपाईँले उत्पन्न गर्ने नकारात्मक भावनाहरू, प्राय गरी चिडचिडापन, रिस जहिल्यै अरूप्रति लक्षित हुन्छ। तर हामीले बुझ्नुपर्छ कि यो यस्तो विष हो जुन हामी पिउँदैछौँ अनि अरू कोही मर्ने अपेक्षा गर्छौँ। धन्य, जीवनले त्यसरी काम गर्दैन। मैले विष पिएँ भने म मर्छु, मैले विष पिउँदा तपाईँ मर्नुहुन्न। त्यसैले यो बुझ्न जरुरी छ। मैले विष भनिरहँदा आज तपाईँले यसको जाँच गर्न सक्नुहुन्छ। अहिले आफ्नो रगत जाँच गर्नुहोस्, त्यसको नतिजा हेर्नुहोस्। 5 मिनट असाध्यै रिसाएर फेरि रगत जाँच गर्नुहोस् र हेर्नुहोस्, त्यसमा निकै खराब तत्त्वहरू हुनेछन्। तपाईँ वास्तवमै आफूलाई विषले भर्दै हुनुहुन्छ। के तपाईँ आफूलाई विषले भर्न चाहनुहुन्छ? पक्कै चाहनुहुन्न। यो प्रश्न एक प्रकारले विवश भएर सोधिएको छ। त्यसो भए म के गरौँ? केही नगर्नुहोस्। आरामपूर्वक बस्नुहोस् अनि तपाईँमा चलिरहेको कुनै जीवन प्रक्रियाप्रति ध्यान दिनुहोस्। तपाईँको मुटुको चाल, तपाईँको श्वास वा तपाईँ जीवित हुनुको संवेदना हुन सक्छ। तपाईँ कति संवेदनशील हुनुहुन्छ र कति बोध गर्न सक्नुहुन्छ, त्यसको आधारमा केही खोज्नुहोस्। त्यो शरीरको संवेदना हुन सक्छ, श्वास हुन सक्छ, मुटुको चाल वा अन्य जेसुकै हुन सक्छ। यस्तो कुरा जसले तपाईँलाई जीवनको सङ्केत दिन्छ। केही समय त्यसमै ध्यान दिनुहोस्। बिस्तारै तपाईँले देख्नुहुनेछ तपाईँ जो हो र तपाईँले जे जम्मा गर्नुभएको छ त्यसमा अन्तर छ। जम्मा गरिएका शारीरिक र मानसिक पक्ष जुन सम्भावना हुन् वा झमेला, तपाईँले जे बनाउनु भएको छ।